दर्शकबिन, आजभोलि थाइराइडको बिरामीले मान्छेलाई निकै नै सताइरहेको हुन्छ। थाइराइडको बिरामीले के खानेकुरा बार्नुपर्छ त? डाक्टर तारा कोइरालाबाट एकदमै राम्रो सुझाव, यो भिडियो एकैछिन हेर्नुहोला।
नमस्ते। धेरै जसो हाइपोथाइरोइडका बिरामीहरूले सोध्नुहुन्छ, डाक्टर साहब मैले के खाना बार्ने? यदि हजुरले थाइरोइडको औषधि खाइराख्नु भएको छ भने कुनै पनि खानेकुराहरू बार्न पर्दैन। यो कुरा एकदम स्पष्ट हुनुहोला। धेरै जसो मेरा बिरामीहरू बन्दा, काउली, ब्रोकाउली, केरा, दही अन्य किसिमका खानेकुराहरू बारिराख्नु भएको हुन्छ। त्यसले गर्दा उहाँहरूले ती खानेकुराहरूबाट पाइने भिटामिन्सहरू र अन्य तत्त्वहरू पनि नपाइरहेको अवस्था हुन्छ। एउटा कुरा के प्रश्न पार्न चाहन्छु भन्दाखेरि यो एउटा भ्रम हो कि थाइरोइड भएको बिरामीले चाहिँ मुख बार्नु पर्छ भनेर, है त। थाइरोइडको औषधिको तरिका मिलाउनु पर्छ, समय मिलाउनु पर्छ, त्यो बाहेक हजुरले अरू कुनै पनि मुख बार्नु पर्दैन। स्वस्थ खानेकुराहरू खानुहोस्, धुम्रपान मद्यपान नगर्नुहोस् र डाक्टरको सल्लाह बमोजिम औषधि नियमित रूपमा खाएमा कुनै पनि मुख बार्नु पर्दैन। धन्यवाद।
पक्कै पनि दर्शकबिन, यस्तो जानकारीमूलक भिडियोलाई एक सेयर जरुर गर्नुहोला। धन्यवाद।